हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानल लुबु पर्सनल भ्लगमा। र आज चाहिँ म यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्र अथवा नेसनल इनोभेसन सेन्टर यो किर्तिपुरमा रहेको छ। म यहाँ आइपुगेको छु र यहाँ को संस्थापक डाक्टर महाबिर पुन सर अहिले उहाँ मन्त्रालयमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँ अहिले एडमिनमा यहाँ जेनरल म्यानेजर सञ्जय झा हुनुहुँदो रहेछ। उहाँसँग हामी केही यो इनोभेसन सेन्टरको बारेमा अनि अथवा यहाँ के के अहिले भइराखेको छ, के के हुन गइरहेको छ, यसको विषयमा छोटो हामी जानकारी लिनेछौँ। स्वागत छ हाम्रो युट्युब च्यानल लुबु पर्सनल भ्लगमा।
हजुर, हस्, धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
म ठिक छु सर। हजुर।
सर, अहिले आज हामी यहाँ तपाईँहरूको यो राष्ट्रिय आविष्कार केन्द्र नेसनल इनोभेसन सेन्टरमा हामी आएका छौँ। अहिले जुन विगत यो दिनहरूमा अथवा अहिले प्रेजेन्टली के के कामहरू भइरहेको छ छोटोमा बताइदिनुहोस् न।
राष्ट्रिय आविष्कार केन्द्र यहाँलाई थाहै छ होइन, यो हामी सम्पूर्ण नेपालीहरूको संस्था हो जुन डाक्टर महाबिर पुन सरले चलाइरहनु भएको छ। अहिले त उहाँ अब मन्त्री हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ। र उहाँले जुन थालनी गर्नुभएको जति पनि आविष्कार होइन, इनोभेसनको कामहरू छ, त्यसलाई हामीले निरन्तरता दिइरहेछौँ। अब अहिले पनि पुरानो पनि हामीले जुन आविष्कार गरिसकेका मेसिनहरू पनि बनाइरहेछौँ, साथै नयाँ नयाँ आविष्कारका कामहरू पनि गरिरहेछौँ। भर्खर हामीले 10-12 दिन अगाडि मात्रै हामीले यो दाह संस्कार मेसिन भर्खर एउटा इनोभेसन गरेका थियौँ। त्यो चाहिँ बनेपामा पठाएको छौँ टेस्टिङ पर्पोजको लागि। त्यो चाहिँ ग्यासबाट मान्छेलाई मृत्यु भइसकेपछि दाह संस्कार गर्नको लागि बनाइएको हो। त्यसको अलावा अब बाँसबाट विभिन्न बाँस चिर्ने होइन, चोया काट्ने, बाँसको सानो सानो टुक्राहरू बनाउने अनि झाडुहरू बनाउने ती मेसिनहरू पनि छन्। हामीसँग दुना टप्रीका मेसिन पनि छन्, खुवा बनाउने मेसिनहरू छन्, अनि मल्टिग्रेन विभिन्न गेडागुडीहरू भुट्ने मेसिनहरू पनि छन्। त्यस्तै गरेर अहिले अब यो प्लास्टिक रिसाइक्लिङको मेसिनहरू पनि छ, ड्रोनको पनि कामहरू भइरहेछ होइन। विभिन्न धेरै कामहरू हामीले र कार्पेन्ट्री भयो, यिनीहरू धेरै कामहरू यहाँ गरिरहेछौँ। यसका साथै हामीले कृषि औजार कारखानामा चाहिँ जति पनि हाम्रो आम कृषकहरूलाई चाहिने कृषि सम्बन्धी टुल्सहरू सम्पूर्ण हामी कृषि औजार कारखानामा अहिले बनाइरहेछौँ। त्यहाँ इनोभेसन पनि, R&D पनि भइरहेछ र प्रोडक्सनको फेज पनि सुरु भइसकेको छ। त्यस्तै गरेर महाबिर सरको सपना पोखरा भ्यालीलाई एउटा चाहिँ सिलिकन भ्याली बनाउने र एउटा पोखरालाई IT हबको रूपमा डेभलप गर्ने जुन उहाँको एउटा इच्छा थियो, त्यो इच्छालाई उ गर्न पनि हामीले त्यो इच्छालाई पनि पुरा गर्न हामीले पोखरामा चाहिँ यो IT hub भनेर, IT lab भनेर हामीले आइटीको कामहरू पनि त्यहाँ गरिरहेछौँ। यो अहिले मैले संक्षिप्तमा यहाँलाई हामीले अहिले गरिरहेको कामहरू भने।
हस्, thank you so much sir. ल साथीहरू, अहिले यहाँको जेनरल म्यानेजर झा सरले केही कुराहरू बताउनु भयो। अब चाहिँ हामी विस्तृत रूपमा हर डिपार्टमेन्टमा गएर त्यहाँ के के कामहरू भइरहेको छ त्यो कामको विषयमा हामी हेर्नेछौँ अथवा तपाईँहरूलाई हामी देखाउनेछौँ। नमस्ते।
नमस्ते।
ल, हजुरहरूको यो कुन सेक्सन हो? सेक्सनको नाम के हो?
यो चाहिँ हाम्रो फुड डिपार्ट भनिन्छ यसलाई चाहिँ।
Food depart.
हजुर,
ओके, यहाँ के के तपाईँहरूले प्रडक्ट गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ अब हामीले सबै अर्ग्यानिक सामानहरू प्रिजर्भेसनकै युज नगरिकन बनाउँछौँ।
हजुर,
अब यहाँको बनेको यो सातुहरू चाहिँ सबै हामीले यहीँ बनाएको हो।
साथु
सातु, हजुर।
कुन कुन हो देखाउनुहोस् त।
यो चाहिँ चना सातु भयो, जौ सातु त्यो चाहिँ मिक्स सातु हो।
हजुर,
त्यसमा चाहिँ हामीले अब 14 थरीको सामानहरू युज गरेर, अन्नहरू युज गरेर बनाएको हुन्छौँ।
ए हजुर,
त्यो यतै ल्याउनुहुन्छ, हामीले भुट्छौँ। त्यो चाहिँ भुट्ने मेसिन, अनि त्यहाँबाट चाहिँ हामीले पिनेर प्याकिङ गर्ने हो यतै।
ए भनेपछि यहाँनिर विभिन्न प्रकारको साथु बनियो,
अनि क्यान्डीहरू जस्तै अदुवाको बिटरुट क्यान्डी, अनि अमला क्यान्डीहरू, अनि गुन्द्रुकहरू पनि बनाउँछौँ, अनि मस्यौराहरू, किनेमाहरू पनि पाइन्छ।
किनेमाहरू पाइन्छ।
हजुर
यहाँ तपाईँहरूले आफै यो प्रयोग गर्नुहुन्छ नि?
हजुर, सबै आफैले बनाउँछ।
यो मेसिन यहीँ बनिएको हो?
हजुर, यो मेसिन है बनेको।
ए, यो मेसिनमा तपाईँहरूले भुटेर तपाईँहरूले आफै प्रडक्ट गर्नुहुन्छ। अनि यसको सप्लाई चाहिँ मार्केट चाहिँ कहाँ गर्नु भएको छ?
सप्लाई चाहिँ अब सबै मार्केटतिर गइरहेको हुन्छ, बाहिरतिर आउट कन्ट्रीतिर पनि गइरहेको हुन्छ हाम्रो। अनि मार्केट जस्तै अब डेरीहरूतिर, अनि यहाँबाट डोनेसनहरू पनि गइरहेको हुन्छ।
ए, डोनेट पनि गर्नुहुन्छ।
हजुर,
अनि तपाईँहरू यहाँ काम गर्नुभएको कति भयो?
म त भर्खर नयाँ हो, भएको 3 वर्ष भयो।
ए, 3 वर्ष भयो।
हजुर, म चाहिँ भर्खर नयाँ आएको।
हो, कस्तो लाग्दैछ तपाईँलाई नयाँमा यहाँ अहिले डाक्टर महाबिर पुनको अहिले शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्री हुनुहुन्छ होइन, अहिले नयाँ सरकारमा उहाँले स्थापना गर्नुभएको इनोभेसन सेन्टरमा होइन, तपाईँ काम गर्नु पाउँदाखेरि तपाईँलाई कस्तो फिल भएको छ, के के सिक्नुभयो,
हजुर। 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 खुसी लागेको छ। अब एज अ स्टुडेन्ट भएर पनि पार्ट टाइम जब पनि गर्ने हो, त्यसको लागि पनि खर्च हुन्छ, अनि नयाँ काम पनि सिक्नु पाएको त्यही रमाइलो।
तपाईँ खुसी हुनुहुन्छ नि?
हजुर ठिकै।
अब तपाईँले अब यहाँबाट काम सिकेर गएर आफै स्वरोजगार पनि बन्न सक्नुहुन्छ
हजुर सकिन्छ त्यही नि, ट्राई गऱ्यो भने।
हो।
हजुर।
हस्, thank you so much
हस्।
sir. हजुरलाई नमस्ते।
नमस्ते, मेरो दाजाङबु शेर्पा।
हजुरको शुभ नाम? हो, अहिले यो तपाईँहरूको सेक्सनको नाम चाहिँ के हो?
यो चाहिँ हाम्रो राष्ट्रिय आविष्कार केन्द्र अन्तर्गतको मेकानिकल सेक्सन हो।
मेकानिकल सेक्सन।
हजुर, Mechanical section. यहाँ चाहिँ मेकानिकल सम्बन्धी रिसर्च र फेब्रिकेसन हुन्छ।
हजुर, ल हजुरले बताइदिनुहोस् न के के गरिरहनु भएको छ अहिले होइन?
हजुर, सुरुमा हाम्रो अब यही यहाँ अगाडि बनिराखेको यही कुराहरू सुरु गरौँ। यो चाहिँ हाम्रो मकै भुट्ने अथवा मल्टिग्रेन रोस्टर, दाना दुनीहरू हाम्रो जे पनि छ, जस्तो केराउ भयो, चना भयो, मकै भयो होइन, यस्तो दाना दुनीहरू जो सातु भुटेर व्यवसाय गर्न चाहनुहुन्छ है, त्यस्तोको लागि चाहिँ यो हामीले लगभग 2 साल अगाडिदेखि नै यो यहीँ राष्ट्रिय आविष्कार केन्द्रमा कसरी भुट्नु राम्रोसँग भुट्न सकिन्छ त ग्यासबाट भनेर अलिकति भोल्युममा त्यसरी अनुसन्धान गरेर यो एउटा मेसिन चाहिँ विकास गरेर अहिले उत्पादन गरेर बजारमा बिक्री पनि गर्दैछौँ, हामीले बिक्री पनि गर्दैछौँ।
हजुर, बिक्री पनि भइसक्यो।
अनि यो चाहिँ लगभग लगभग हजुर, ग्यासबाट, हाम्रो बिजुलीबाट चाहिँ मोटर चल्छ।
यो ग्यासले चल्छ भन्नु भने? हजुर
घुम्नको लागि चाहिँ मोटर युज गर्छौँ, तर भुट्नको लागि तातो त चाहियो नि होइन, त्यो तातोको लागि चाहिँ ग्यास प्रयोग गर्छौँ।
हजुर हजुर। ए,
अनि लगभग यो चाहिँ हाम्रो भिम्बा अहिलेसम्म हाम्रो कतिवटा जति गइसक्यो यो बजारमा, 50-60वटा जति बजारमा।
50-60वटा तपाईँले बजारमा सेल भइसक्यो,
अनि यो प्रयोग गरेर धेरै दाजुभाइ दिदीबहिनीहरूले बजारमा सातु बनाएर व्यवसाय गर्दै हुनुहुन्छ।
व्यवसाय पनि सुरु गरिसक्यो। अनि भनिदिनु न यो अब यो भिडियो हेरेपछि पछि भन्ला नि त मूल्य चाहिँ कति हो भन्ला, फेरि मलाई कमेन्ट गर्ला, मिल्छ भन्नु?
यसको मूल्य चाहिँ हेरी हेरी छ,
हजुर,
50,000देखि कतिदेखि सुरु छ? 90,000देखि सुरु भएर 1.20 1.30सम्मको छ, साइज हेरेर।
भनेपछि जति धेरै भुट्नु सक्ने क्षमता छ त्यति नै पैसा धेरै, भनेपछि कमसेकम 90,000देखि माथि।
हजुर, माथि
हस्, thank you.
हुन्छ।
अब अर्कोमा जाउँ।
अनि अर्को एउटा चाहिँ हामीले अब यो चाहिँ हाम्रो उत्पादन र बजारमा गइसकेको कुरा भयो।
हजुर,
अब यो एउटा चाहिँ अनुसन्धान हुँदै गरेको कुरा हो।
यो चाहिँ अनुसन्धान।
यो अनुसन्धान गर्दै हुने यो चाहिँ के को अनुसन्धान हो भन्दाखेरि हाम्रो नेपालको भौगोलिक स्थितिले गर्दाखेरि हामीलाई 3 खालको मौसम दिएको छ नि होइन।
हजुर,
हाम्रो हिमाली क्षेत्रहरूमा चाहिँ चिसो हुने अनि बिस्कुनहरू सुकाउँदाखेरि राम्रो नसुक्ने त्यस्तो छ। अनि हामीसँग अहिले बजारमा अभाइलेबल हिटरहरू भनेको त्यो सुकाउने साधनहरू भनेको चाहिँ एउटा इलेक्ट्रिक हिटर पनि छ, अनि अर्को सोलर ड्रायर छ।
हजुर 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 हजुर
सोलर ड्रायर, इलेक्ट्रिक हिटर र साइक्लोन ड्रायर छ, हामीसँग 3 खालको छ।
हजुर,
तर त्यो तिनटै खालकोले चाहिँ काम नगर्ने भयो। हाम्रो अलिकति 1700देखि माथि चिसो पनि बढ्दै जान्छ, घाम पनि राम्रोसँग लाग्दैन।
1700 मिटर हाइटदेखि माथि
हजुर, अनि बत्ती पनि पर्याप्त नभएको हुनाले यी कुराहरू अलिकति फेल खाएको जस्तो देखिन्छ। अनि त्यसैलाई विचार गरेर अब हाम्रो त्यो ठाउँमा पनि खाद्यान्नहरू त छ नि त हामीसँग, जस्तो साग, सिस्नो, निङ्ग्रोहरू प्रशस्त उत्पादनमा छ।
हो। ए, भनेपछि हरियो सागपात सुकाउनु मिल्यो यसमा?
हजुर, हरियो सागपातदेखि लिएर हरेक कुरा। अब अहिले अनुसन्धानको कुरो छ, सुकाइहाल्छ भनेर त भन्न सक्दैन, तर ओहो यसमा चाहिँ अनुसन्धान गरिराखेको छौँ।
ए हजुर हजुर, तपाईँहरूले कोसिस गरिरहनु भएको छ यसमा। भनेपछि मकै, कोदो, धान, फापर, गहुँ, जौ, साग सबै कुरा सुकाउनु मिल्यो, त्यो खोज गर्दै हुनुहुन्छ तपाईँहरूले।
त्यो त सुकाउने नै भयो।
हजुर,
त्योभन्दा पनि अलिकति माथि उठेर जस्तो पूर्वमा अलैँची छ होइन, अनि अहिले त अब मानिसहरूले पूर्वमा जस्तो धरान धनकुटातिर, पाखरीबासको सेरोफेरोमा अनि सङ्खुवासभातिर कसैले मेकाडोमिया रोप्नु भएको छ, अनि कसैले किबी खेती गर्नुभएको छ, कसैले चाहिँ अब फलफुलहरू पनि व्यावसायिक रूपमा खेती विस्तार गर्दैछ नि त कृषकहरू।
हो हो, अलैँची अलैँची। हजुर, हो, हजुर हजुर।
त्यो कुराहरूलाई अब नेपालमा हामीले बजार भेटाएनौँ, तत्काल बजार पुर्याउने अवस्था भएन भनेदेखि त्यसलाई सुकाएर सुकुटीको रूपमा परिणत गरेर स्टोर गरेर राखेर अभावको बेला खान सकिन्छ कि त्यतातिर पनि सोचेर बनाइएको हो।
अन्दाज हजुर, अन्दाज एप्रोक्सिमेटली एभरेजमा कति चाहिँ यसको दाम आउला त पछि बजारमा निस्किँदाखेरि, एउटा अन्दाजमा है,
तपाईँले सोध्नुभएको कुरा ट्याक्कै चाहिँ बताउन सक्दैनौँ। तपाईँले भन्नुभएको चाहिँ अन्दाजमा यसको बजारमा पुग्दाखेरि 8 जति पुग्छ कि।
अन्दाजमा 8 लाख जति।
हजुर,
हस्, धन्यवाद।
यसको नाम चाहिँ सिँदा च्यासिस। सिँदा च्यासिस। यसको काम चाहिँ के हो भनेदेखि हाम्रो नेपालमा बाइक त ल्याएर चढ्छन्, विदेशबाट किनेर ल्याएर भए पनि, अनि बाइक छोत्रो हुन्छ, फाट्छ, सबै पार्ट्सहरू किनेर रिपेयर गर्नु मिल्छ नि।
हजुर,
तर लडेर अथवा ठोकिएर च्यासिस बाङ्गियो भने त्यसलाई चाहिँ सिधा गर्ने त्यस्तो कुनै चिज छैन रहेछ। सोरुममा गएर पनि सिधा गरिदिँदैन, त्यो चाहिँ यो मेसिनले सिधा गर्छ।
बाइकहरूलाई सिधा गर्ने मेसिन, सिधा भाषामा भन्नुपर्दाखेरि एक्सिडेन्ट भएको बाइकहरूलाई सिधा गर्नु पर्यो भने यसमा लिएर यो मेसिनमा राखेर सिधा गर्नु मिल्छ।
हजुर हजुर लडेर एक्सिडेन्ट भएर कुनै तरिकाले दुर्घटना भएको बाइकको च्याचिस बाङ्गियो भने चाहिँ यसमा सिधा गरिन्छ र यसले गरेको पनि छ र एकदम राम्रो रिजल्ट आएको छ।
ओके, हुन्छ, हस्। यसको
यो चाहिँ दुईजना भाइले अनुसन्धान गर्नुभएको हो, विवेक तामाङ र विपुल तामाङ भन्ने दुईजना भाइ हुनुहुन्छ। उहाँहरूले राष्ट्रिय आविष्कार केन्द्रमा आबद्ध भएर विकास गर्नुभएको मेसिन हो यो।
यो पनि बजारमा गइसक्यो।
बजारमा गएको छैन, तर हामीले यहीँबाट बाइकको च्याचिस लिएर आउनुभयो भने सिधा गरेर सर्भिस दिन्छौँ।
बाइकको त्यो एक्सिडेन्ट भएको बाइकको चेसी लिएर आयो भने यहाँ तपाईँहरूले सिधा गरिदिनुहुन्छ।
हो, यो एउटा यो प्लास्टिकले छोपेर राखेको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ तपाईँको बेच्ने अनि त्यसपछिबाट सानोतिनो कुराहरूमा मात्र अनुसन्धान होइन, नयाँ कुराहरूमा पनि अनुसन्धान हुँदैछ भन्ने एउटा उदाहरण चाहिँ यो हो। यो चाहिँ संसारमा अहिले थुप्रै वैज्ञानिकहरू यो रेफ्रिजरेसनलाई रनिङ कस्ट कम गर्नका लागि अनुसन्धान गरिराखेको छ भन्ने बुझिएको छ। अनि त्यसै अन्तर्गत एकजना किरण सुवेदी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ यो रेफ्रिजरेसनमा बत्ती कम खाने, अहिले हामीहरूले एसी फ्रिज चलाउँदाखेरि जति हामीले बत्तीको बिल उठ्छ त्योभन्दा पनि धेरै कम बिजुली खपत गरेर अनि धेरै सस्तोमा चाहिँ यो चिसो कोठालाई एसीको जस्तै चिसो दिने एउटा प्रविधि विकास गर्नुभएको छ यो।
ए, यो मेसिन
तर अब यसलाई उत्पादन गर्न, यसलाई बजारमा पुर्याउनको लागि हामी जस्तो सानो बजेट भएको अथवा थोरै छिनै लगानीले नहुने भएको हुनाले यसलाई चाहिँ मल्टिनेसनल कम्पनीहरूसँग सहकार्य गरेर जाने कि भनेर त्यसरी यसको त्यो अन्तर्गतको काम हुँदैछ।
प्लानिङमा छ। ए
नेपालमा थुप्रै किसानले कफी त खेती गर्नुभएको छ, तर त्यो कफी भुट्ने मेसिन चाहिँ विदेशबाट आयात गर्नुपर्ने र निकै महँगो मूल्य पर्दो रहेछ त्यो।
हजुर,
तर हामीले यहीँनिर राम्रो कफी भुट्ने मेसिन उत्पादन गरेर बेचेका पनि छौँ र यो सफल पनि छ।
लु हजुर बताइदिनु न, प्राइस चाहिँ कति पर्छ?
प्राइस बाहिरबाट आउँदाखेरि निकै महँगो पर्छ, अब यही बुझौँ।
हजुर,
बाहिरबाट किनेर ल्याएको मेसिनलाई 1.5 करोडसम्म पनि परेको छ, 1.5 करोडसम्म।
1.5 करोड
अनि त्यसपछिबाट सस्तोमा चाहिँ तपाईँको 1 केजी मात्र रोस्ट गर्नेलाई 8 लाख रुपियाँसम्म तिरेर लिएर आएर कसै कसैले चलाइरहनु भएको छ, 8 लाखसम्म तिरेर।
बाहिरबाट ल्याउनेले चलाइराखेको छ। एक घानमा 1 केजी रोस्ट गर्नेलाई
हजुर, तर हामीले त्यही 8 लाखदेखि उँभोको प्राइसमा हामीले पनि तपाईँको 20-22 लाखसम्ममा चाहिँ राम्रो खालको मेसिन विदेशकै जतिको सुविधा भएको, त्यही स्ट्यान्डर्ड, अब फिनिसिङको कुरा त त्यति साह्रो नगरौँ, तर त्यही सुविधा भएको अनि त्यही अनुसार काम गर्ने र वारेन्टीसहित हामीले यहाँबाट बनाएर दिइरहेछौँ।
त्यही स्ट्यान्डर्डको काम गर्ने। यदि कृषकले मानौ 5 केजी कफीलाई एक पटकमै रोस्ट गर्छौँ भन्यो भने त्यसको चाहिँ अन्दाज कति जति प्राइस आउला त सर?
अहिले म ट्याक्कै भन्न सक्दिनँ, अनुमान 10देखि माथि, तपाईँको 12देखि तल।
एप्रोक्सिमेटली अनुमानित 10 टु 12मा भनौँ न, 10 लाखदेखि 12 लाखमा 5 केजी जति एकपटक एक घानमा 5 केजी जति रोस्ट गर्ने मेसिन बन्ने रहेछ।
हजुर हजुर।
हस्, thank you.
सेक्सनमा चाहिँ तपाईँको बाँस सम्बन्धी अनि दुना टपरी सम्बन्धी अनि यो हात खुट्टा राम्रोसँग काम नगर्ने होइन, प्यारालाइसिस भएको त होइन तर अपाङ्ग भनौँ न, अपाङ्गहरूको लागि चाहिँ यो will chair अनि ट्राइसाइकल बनाएर दिने काम चाहिँ यहाँबाट भइराखेको छ।
प्यारालाइसिस भएको तर हिँड्नु नसक्नेलाई, अपाङ्गलाई। ए, यो बजारमा पनि गइसक्यो सर?
यो चाहिँ बजारमा गइराखेको छ।
हजुर।
अनि त्यसपछिबाट यहाँ चाहिँ यो ट्राइसाइकलमा विशेषता भनेको चाहिँ के छ भने जस्तो कोही मानिसको सबै अपाङ्गहरू एकै नासको अपाङ्ग हुँदैन रहेनछन्, फरक फरक, कसैको एउटा हात नभएको, कसैको दुईवटा खुट्टा नभएको, त्यस्तो फरक प्रकृतिको अपाङ्ग छ भनेदेखि अपाङ्गलाई ध्यानमा राखेर कस्टमाइज गरेर बनाउने भएको हुनाले यो यहीँ बनाइराखेको हो।
हुँदैन हुँदैन, सही हो।
र त्यसरी नै बनाएर दुई चारजनाले लगेर चलाइरहनु भएको छ। र यसको प्राइस चाहिँ म ठ्याक्कै मलाई पनि थाहा छैन, उहाँ बनाउनु हुने हुन्छ, उहाँलाई नै सोध्नुपर्छ।
कति पर्छ त सर प्राइस यसको? ओके, भनेपछि यहाँ यो तिन पाङ्रे साइकल भनौँ न होइन, यसलाई यो केले ब्याट्रीले चल्ने हो सर?
हजुर, ब्याट्रीबाट चल्छ, ब्याट्रीबाट जोयस्टिकबाट, स्कुटर चलाएको जस्तै यो विभिन्न तरिकाले अपाङ्गको प्रकृति हेरेर हुन्छ।
ए हजुर
कसैलाई जोयस्टिकबाट चलाउने हुनसक्छ, कसैलाई चाहिँ स्कुटर जसरी चलाउनु पर्ने हुनसक्छ। आफ्नो हातको प्रकृति, आफ्नो हात शारीरिक क्षमताको प्रकृतिको आधारमा यो चाहिँ डिजाइन गरेर बनाइन्छ।
हजुर।
यो चाहिँ उहाँहरूले नै बनाउनु भएको हो, राजु थापा अनि हाम्रो सन्तोष
यो चाहिँ के हो सर?
जी हुनुहुन्छ, उहाँले यो चोया काट्ने मेसिन।
सोया काट्ने मेसिन। यो चाहिँ के हो, प्याक गरेको छ, बजारमा जानु आँटेको हो?
हजुर हजुर, यो कस्टमरले अर्डर दिएर बनाइएको हो। अनि यो बाँस सम्बन्धी व्यवसाय गर्ने मानिसहरू हुनुहुन्छ, चोया काट्नलाई गाह्रो भएको छ भनेदेखि यो मेसिनले चाहिँ चोया काट्ने काम गर्छ।
हस्।
अनि अर्को एउटा मेसिन छ हामीसँग, यो चाहिँ तपाईँको दुना टपरी बनाउने।
यो चाहिँ
हजुर, हामीले यो बजारमा दुना टपरीहरू किन्छौँ नि, त्यो चाहिँ योबाट बनाइन्छ।
हजुर
अनि यसले चाहिँ खोसेला, सालको पात, बाँसको खबेटा, नरिवलको खबेटा हुन्छ नि, हामीसँग के छ त्यो, अनि सालको पात, यिनीहरूबाट चाहिँ टपरी बनाउँछ।
हजुर। यो बजारमा गइसक्यो सर?
यो बजारमा पनि गइसक्यो एक दुईवटा।
दुना टपरी बनाउने मेसिन कति पर्छ?
3 लाख पर्छ।
3 लाख। 3 लाख भनेपछि त्यसमा बनाउने रेसियो कस्तो खालको हुन्छ? 1 घन्टाको हिसाबले हुन्छ कि
त्यो 5-6 सेकेन्डमा एउटा निकाल्छ।
5-6 सेकेन्डमा एउटा निकाल्छ, दाम 3 लाख पर्यो। अहिले यहाँ सर हजुरले के बनाउँदै हुनुहुन्छ? यो
यहाँ बाँस कुटाउँछ।
चाहिँ यो इनोभेसन सेन्टरमा राखिएको लेथ मेसिन रहेछ। यसले चाहिँ नट बोल्टहरू होइन, हरेक मेसिनहरूमा लाग्ने नट बोल्ट यसले चाहिँ बनाउने रहेछ होइन। फलामको मसिनो मसिनो टुक्राहरू लगाएर यहाँ चाहिँ नट बोल्ट ठुई ठुई कसेर बनाउने मेसिन।
फलाममा बुट्टाहरू भर्ने।
अनि फलामको ठुल्ठुलो पार्ट्सहरूमा कोही बुट्टाहरू भर्नु पऱ्यो, कोही डिजाइन गर्नु पऱ्यो भने यो मेसिनले गर्ने रहेछ। यहाँ यो कुन सेक्सन हो हजुर?
यो आर्ट सेक्सन हो।
आर्ट सेक्सन है। यहाँ के के बन्छ हजुर?
यहाँ भगवान्लाई चाहिने पूजा सामग्रीदेखि लिएर देउटाहरू पनि सबै।
सबै चिज बन्छ है। हस्, thank you. यो कुन सेक्सन हो सर?
यो।
अहिले त हामी यहाँ नखिच्नुको लागि सर यो काम गर्दैछौँ। यो यो आरएनडीको हो, उसमा चाहिँ झ्याउनु नखिच्नुलाई है।
कामै त यो चाहिँ अहिले रिसर्च फेजमै छ।
रिसर्च फेजको छ।
हजुर।
यसलाई चाहिँ नखिच्नुलाई ल।
यहाँ चाहिँ के बन्छ?
यो सफ्टवेयरको डेभलप गर्दैछौँ।
ए, सफ्टवेयरको डेभलपमेन्ट हो।
सफ्टवेयर र उसको ऊ छ है सर।
हजुर हजुर, हुन्छ, हस्, thank you. ल, हामीले यो इनोभेसन सेन्टर हामीले भिजिट गरिसक्यौँ। सम्पूर्ण कुरा त तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो।